हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई युनिटेक गुरु च्यानलमा। आज हामी तपाईहरुलाई सिकाउन गइरहेका छौँ वेबसाइट ब्लग कसरी क्रिएट गर्ने मोबाइलबाट नै भन्ने विषयतर्फ। आउनु सुरु गरौँ ब्लग बनाउनतर्फ।
सब्स्क्राइब गर्नुहोस् युनिक टेक गुरु च्यानलको बेल आइकन एक्टिभ गर्नुहोस् यस्तै लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्नको लागि।
ब्लग बनाउनको लागि चाहिँ तपाईहरुले सबैभन्दा पहिला आफ्नो ब्राउजर चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ब्लगबाट चाहिँ तपाईहरुलाई के के फाइदा हुन्छ भन्दा सबभन्दा पहिलो कुरा चाहिँ तपाईहरुको आफ्नो ट्यालेन्ट चाहिँ तपाईहरुले यसमा देखाउन सक्नुहुनेछ। जस्तै तपाईसँग जे कुरामा तपाईसँग ट्यालेन्ट छ त्यो बारेमा त्यसको भिडियो बनाउनुहोस्, त्यसको बारेमा यहाँनिर लेख्नुहोस्, पोस्ट गर्नुहोस्। त्यसबाट तपाईहरुलाई मोनिटाइज गरिसकेपछि तपाईहरुले यसबाट चाहिँ पैसा पनि तपाईहरुले कमाउन सक्नुहुनेछ। यो ब्लग चाहिँ अहिलेको टाइममा एउटा वेबसाइट भनेको सबैलाई सबै वर्गमा चाहिँ आवश्यक पर्ने एउटा कम्पलसरी जस्तै भइसकेको छ। आउनुहोस् अब ब्लग चाहिँ कसरी बनाउने भन्ने विषयमा तपाईहरुले सबैभन्दा पहिला माथि सर्च बटनमा चाहिँ क्लिक गरेर ब्लगर चाहिँ टाइप गरिदिनुहोस्। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ blogger.com, create unique and beautiful blog, it's easy and free भनेको छ। त्यसमा चाहिँ क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ क्रिएट your new blog भनेर आएको छ। क्रिएट your new ब्लगमा चाहिँ तपाईहरुले ओके गरिदिनुहोस्। क्रिएट your new blog तपाईले ओके गरिसकेपछि तपाईको यहाँनिर एकाउन्ट कुन एकाउन्टबाट ब्लग बनाउने हो भनेर आउनेछ। त्यसको लागि चाहिँ तपाईहरुले यहाँनिर आफ्नो एकाउन्ट र पासपोर्ट चुज गरेर मेन पेजमा चाहिँ पुग्न सक्नुहुनेछ। जस्तै यहाँनिर मैले यो आइडी चुज गरिसकेको छु, तपाईले पनि आफ्नो गुगल आइडी चाहिँ यहाँनिर चुज गर्नुहोला। त्यसपछि यहाँनिर इन्टर पासपोर्ट भनेको छ। त्यसपछि तपाईले आफ्नो पासपोर्ट चाहिँ यहाँनिर टाइप गर्नुहोस्। तपाईहरुले पासपोर्ट टाइप गरिसक्नु भएको छ। कन्फर्म your profile भनेको छ। तपाईले आफ्नो प्रोफाइल यहाँनिर कन्फर्म गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज अब आफ्नो यहाँ थुप्रै ल्याङ्ग्वेजहरू हुन्छ, तपाईहरुले आफ्नो अनुकूल अनुसार आफ्नो ल्याङ्ग्वेजहरू यहाँनिर चुज गर्न पनि सक्नुहुनेछ। मैले अहिले इङ्ग्लिस नै चुज गरेँ यहाँनिर। तपाईहरुले आफ्नो प्रोफाइल यो हो कि होइन भनेर जस्ट कन्फर्म गर्न खोजेको हो। तपाईको प्रोफाइल यो हो भने यत्तिकै छोडिदिनुहोस्। अनि यहाँनिर आएर कन्टिन्यू टु ब्लगर भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुमा यस्तो पेज खुल्नेछ। तपाईहरुको नर्मल्ली ब्लग चाहिँ आइसकेको छ, welcome भनेर आइसकेको छ। ल अब तपाईले यहाँनिर क्रिएट न्यूमा जानुहोस्। तपाईहरुले यहाँनिर आफ्नो ब्लगको नाम राख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर मेरो च्यानलको नाम राख्छु, तपाईले जुनसुकै पनि यहाँनिर राख्न सक्नुहुन्छ। मैले राखेँ नेपाल सेरोफेरो। तपाईले अब यहाँ ब्लग चाहिँ ब्लगको आइडी राख्नुपर्ने हुन्छ। अब समथिङ जस्तै .com हालेर blogspot.com हाल्नुपर्ने हुन्छ र अगाडि अब तपाईले के तपाईलाई उचित लाग्छ त्यो चाहिँ हाल्नुहोला। सकेसम्म आफ्नो च्यानलकै नाम चाहिँ तपाईले राख्नुभयो भने तपाईलाई थोरै सहज चाहिँ हुनेछ। मैले राखेँ नेपाल सेरोफेरो, NEPAL। सकेसम्म तपाईले ब्लगमा यो नाम राख्दाखेरि चाहिँ स्पेस नराखिन राख्नुभयो भने चाहिँ तपाईलाई चाहिँ अलिकति सहज चाहिँ हुनेछ। Nepal Serofero .blogspot.com, blogspot.com। यति भइसकेपछि यहाँनिर चेक गर्छ अभाइलेबल छ कि छैन भन्ने विषयमा यहाँनिर चेक गर्छ। यो चाहिँ अहिले अभाइलेबल नरहेछ। अब तपाईले यहाँनिर चेन्ज गर्नुपर्ने पनि हुन्छ। नेपाल सेरोफेरो मैले यहाँनिर 1 राखिदिन्छु, गो।
This blog are address is available भनेको छ। मेरो ब्लग चाहिँ अब यो नामबाट चाहिँ अभाइलेबल भयो। तपाईँहरूले चाहिँ सम्झिनु पर्ने हुन्छ। जस्तै मेरो अहिले यहाँ नेपाल सेरोफेरो 1 रहेको छ। तपाईँहरूले अब यहाँनिरबाट थिम चुज गर्न सक्नुहुन्छ। कस्तो किसिमको थिम चाहिँ तपाईँहरूलाई राम्रो लाग्छ भन्ने विषयमा थुप्रै थिमहरू रहेको छ। कुनै राम्रो एउटा सिम्पल थिमहरू चुज गर्नुहोस्। जस्तै मैले यो थिम चाहिँ चुज गरेँ। यो थिम अथवा तपाईँले यो चुज गर्न सक्नुहुन्छ। थुप्रै छ यहाँनिर। अनि यहाँनिरबाट चाहिँ क्रिएट ब्लगमा चाहिँ ओके गरिदिनुहोस्। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नेपाल सेरोफेरो वाज क्रिएटेड भनेर आएको छ। There are no post, create a new post भनेर यहाँनिर देखाएको छ। अब ब्लग चाहिँ तपाईँको रेडी भइसकेको छ र अब यो ब्लगलाई चाहिँ कसरी युज चलाउने भन्ने विषयमा चाहिँ तपाईँहरूमा जिज्ञासा आउन सक्ने हुन्छ। ब्लगलाई चलाउन को लागि चाहिँ तपाईँहरूले यहाँनिर पोस्ट गर्नुपर्ने हुन्छ। यसको अर्निङको लागि चाहिँ तपाईँहरूले यहाँनिरबाट आफै ब्लग पोस्ट गरेर त्यसलाई चाहिँ एडसेन्स मार्फत नै तपाईँहरूले यहाँनिर पैसा कमाउने हो। जस्तै युट्युबमा चाहिँ कस्तो हुन्छ भने तपाईँले जुन भिडियो बनाउनुहुन्छ त्यसको अर्निङको तपाईँले जति तपाईँको भिडियोबाट अर्निङ हुन्छ त्यसको 45% चाहिँ 45 र 55 को मा पाइन्छ भने ब्लगमा भने तपाईँहरूले 100% नै तपाईँलाई गुगल एडसेन्सले पेमेन्ट गर्छ। यो चाहिँ एकदमै राम्रो पक्ष पनि हो ब्लगरहरूको लागि। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ लेफ्ट साइडमा भ्यू ब्लगको भन्दा तलपट्टि पोस्ट भनेर आएको छ, रेडमा देख्न सक्नुहुन्छ अरेन्ज कलरमा, त्यसमा एक चाहिँ क्लिक गरिदिनुहोस्। यहाँनिर न्यू भन्ने तपाईँले देख्न सक्नुहुन्छ, न्यूमा जानुहोस्। लोडिङ हुँदैछ। न्यूमा गइसकेपछि तपाईँहरूले यहाँनिर एक किसिमको एउटा पेज देख्न सक्नुहुन्छ। तपाईँहरूले अब यहाँनिर फन्टहरूदेखि लिएर तपाईँले एउटा तपाईँको वर्ड जस्तै कम्प्युटरमा माइक्रोसफ्ट वर्ड खोले जस्तै एउटा यहाँनिर तपाईँले चाहिँ एउटा पेज देख्न सक्नुहुन्छ। अब यहाँनिर नै हो तपाईँहरूले लेख्ने आफ्नो ब्लगहरू। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ my FIRST my first blog भनेर लेख्नुहोस्। तपाईँले अब यहाँ तपाईँले आफ्नो के अब आफ्नो ब्लगहरूमा जे लेख्ने, तपाईँसँग जे किसिमको ट्यालेन्ट छ त्यो नै हो यहाँनिर लेख्ने भनेको। त्योलाई चाहिँ अब तपाईँले यहाँनिर टाइप गर्नुभयो भने अब यसलाई चाहिँ तपाईँले जस्तै अब विभिन्न डिजाइनहरूमा चेन्ज गर्नको लागि चाहिँ यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जस्तै बोल्ड गराउने, छड्के टाइपको गराउन सक्नुहुन्छ। यस्तो किसिमले पनि तपाईँहरूले यहाँनिर यसलाई डिजाइन गरेर चलाउन सक्नुहुन्छ। र तपाईँहरूको जस्तै तपाईँहरूको युट्युबको भिडियोहरूलाई पनि डाइरेक्ट यसमा ल्याएर तपाईँहरूले कनेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर रहेको यो जुन यसमा चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ my YouTube video भनेर देख्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्नुभएको होला, त्यसमा चाहिँ क्लिक गरिदिनुहोस्। तपाईँको यहाँनिरको तपाईँको आफ्नो च्यानलको चाहिँ युट्युब भिडियोहरू यहाँनिर अलरेडी आउनेछ र तपाईँहरूले यो भिडियोहरूलाई चाहिँ डाइरेक्ट आफ्नो ब्लगमा पनि पोस्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर एउटा भिडियोलाई चाहिँ यहाँनिर सिलेक्ट गर्छु। त्यसपछि तपाईँले यहाँ तलपट्टि सिलेक्ट बटनमा क्लिक गरिदिनुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो थम्बनेल सहितको भिडियो आइसकेको छ। अब तपाईँले यो भिडियोको बारेमा चाहिँ तपाईँहरूले अब यहाँनिर लेख्न सक्नुहुन्छ। अब के के कस्तो किसिमको भिडियो हो, यो भिडियोले चाहिँ भन्न खोजेको कुराहरू के के छ, तपाईँले त्यो भिडियो यहाँनिर लेखेर तपाईँले यसलाई चाहिँ पोस्ट गरिदिन सक्नुहुनेछ। आउनुहोस्, अहिले चाहिँ हामीले यो भिडियोलाई चाहिँ यहाँनिर जस्तै मैले my first blog भनेर लेखेको छु। जस्तो तपाईँहरूलाई अहिले मैले जस्ट सिकाउनको लागि मात्रै यो नर्मल्ली तरिकाले बेसिक मात्रै देखाइरहेको छु। तपाईँले पेजमा आफ्नो ब्लग बनाएर आइसकेपछि थुप्रै कुराहरू यहाँनिर चाहिँ सिक्न सक्नुहुनेछ। अब यसलाई चाहिँ यहाँनिर तपाईँले पब्लिस भन्ने देख्नुभएको होला माथिपट्टि, पब्लिसमा चाहिँ क्लिक गरिदिनुहोस्। तपाईँको अब यहाँनिर ब्लग चाहिँ पब्लिस भइसकेको छ। तपाईँले भिडियोको बारेमा पनि यहाँ केही लेख्न सक्नुहुन्छ। My first blog post लेखिदिनुहोस् अनि यहाँनिरबाट पब्लिक चाहिँ गरिदिनुहोस्। यहाँनिरबाट सेयर गरिदिनुहोस्। तपाईँको ब्लग चाहिँ अब यहाँनिर पब्लिक भइसकेको छ। तपाईँहरूले अब आफ्नो ब्लगहरूलाई चाहिँ यहाँनिर कसरी हेर्ने भन्ने विषय हुन्छ। तपाईँले यहाँ my view ब्लगमा जानुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको जुन अघिको डिजाइन हामीले थिम चेन्ज गरेको सिलेक्ट गरेको थियौँ त्यो अनुसार तपाईँको यहाँनिर आइसकेको छ। जस्तै माथि तपाईँले टाइटल देख्न सक्नुहुन्छ, नेपाल सेरोफेरो भनेर तपाईँले देखिसक्नु भएको छ। त्यस्तै तपाईँले यहाँनिर मैले एउटा भिडियो पोस्ट गरेको थिएँ मेरो युट्युब भिडियोबाट ल्याएर, त्यो तपाईँले यहाँनिर देखिसक्नु भएको छ। अब यो भिडियोलाई चाहिँ तपाईँहरूले यहीँबाट सेयर बटनमा गएर आफ्नो Facebook, Twitter, Google plus, email, अब जुनसुकैबाट पनि लिङ्क कपी गरेर होइन तपाईँको यसरी नै तपाईँहरूले यहाँनिरबाट डाइरेक्ट सेयर गर्न पनि सक्नुहुनेछ। यहाँनिरबाट तपाईँले आफ्नो प्रोफाइलमा गएर अब यसलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ। तपाईँको ब्लगलाई चाहिँ कस्तो किसिमको डिजाइनमा लैजाने भन्ने विषयमा यहाँनिर रहेको छ। यसलाई चाहिँ अहिले ब्याक गरिदिउँ। अब यहाँनिर आइसकेपछि अब यसमा चाहिँ कस्तो छ भने तपाईँको भिडियोहरूलाई चाहिँ अब यहाँ कसले कहाँबाट हेऱ्यो भन्ने कुराहरू पनि हेर्न सकिन्छ। जस्तै तपाईँ स्ट्याटसमा क्लिक गर्नुहोस्। स्ट्याटसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ overview, post, traffic sources, audience भनेर लेखेको छ। कुन देशबाट कसले हेऱ्यो भन्ने कुराको लागि चाहिँ तपाईँले अडियन्समा जान सक्नुहुन्छ। अहिले हाम्रो भिडियो यो पोस्टलाई चाहिँ हेरिसकेको छ युनाइटेड स्टेट्सबाट चार पटक र जर्मनीबाट एक पटक। अहिले भर्खरै हामीले पोस्ट गरेको भिडियोलाई चाहिँ यहाँनिर सिन भइसकेको छ। तपाईँले यहाँ म्यापमा नि ट्राफिक सोर्सेसहरू देख्न सक्नुहुन्छ। यो भिडियोलाई चाहिँ कुन तपाईँको उस भन्छ, तपाईँको कुन ब्राउजरबाट ओपन गर्यो भनेर पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। क्रोम ब्राउजर छ, फायरफक्स छ। यसरी तपाईँहरूले भिडियोको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। ट्राफिक सोर्सेसहरू छ, ओभरभ्यूहरू रहेको छ। जस्तै अब रह्यो यहाँनिर अब यो भिडियोबाट चाहिँ कसरी पैसा कमाउने भन्ने विषयमा तपाईँहरूलाई यहाँ लाग्न सक्छ। यो ब्लगबाट पैसा कमाउनलाई चाहिँ तपाईँहरूले यहाँनिर जुन त देख्नुभएको छ अर्निङ भन्ने देख्नुभएको छ राइट लेफ्ट साइडमा, यो अर्निङमा चाहिँ क्लिक गरिदिनुहोस्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ turn your passion into profit भनेर लेखेको छ। तपाईँको लागि यसमा चाहिँ तपाईँहरूले how to qualify for AdSense भनेको छ। तपाईँहरूले यसबाट पैसा कमाउनको लागि चाहिँ कम्तीमा पनि यो ब्लग तपाईँले क्रिएट गरिसकेपछि यसमा मिनिमम रिक्वायरमेन्ट पनि 10वटा भिडियोहरू, 10वटा ब्लगहरू चाहिँ यसमा क्रिएट गर्नुपर्ने हुन्छ। 10वटा ब्लगहरू तपाईँले क्रिएट गरिसकेपछि त्यसलाई चाहिँ यो गुगल एडसेन्समा चाहिँ एक्टिभ गराएर गुगल एडसेन्समा तपाईँले लिङ्क गराइसकेपछि मात्रै तपाईँको चाहिँ यहाँनिर मोनिटाइज चाहिँ एक्टिभ हुन्छ र त्यसपछि तपाईँले आफूले एड क्रिएट गरेर यसबाट चाहिँ पैसा कमाउन सक्नुहुनेछ। राम्रो अर्निङ हुन्छ। यसलाई चाहिँ आफ्नो ट्यालेन्ट देखाउने एउटा ठाउँ पनि हो यो।
र अहिलेको जमानामा एउटा ब्लग चलाएर आफ्नो मनको कुराहरू नै लेखेर तपाईँहरूले आफूले यहाँनिर पोस्ट गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। त त्यस्तै तपाईँको यहाँनिर पेजहरू छ, लेआउट छ, थिम छ। तपाईँले अघि हामीले चेन्ज गरे जस्तै लेआउट थिमहरू पनि तपाईँहरूले यसरी यसमा चाहिँ चेन्ज गरेर चाहिँ अगाडि जान सक्नुहुनेछ। तपाईँहरूले यहाँनिर देखिसक्नु भएको छ भर्खरै हामीले पोस्ट गरेको भिडियोहरूलाई कसले कहाँबाट हेरिसक्यो भनेर। किनभने सबैभन्दा पहिला चाहिँ तपाईँहरूले यो वेब आफ्नो ब्लगलाई चाहिँ भिजिटरहरू बढाउनुहोस्, राम्रो राम्रो पोस्टहरू हाल्नुहोस्। जब तपाईँको भिजिटरहरू बढिसकेपछि चाहिँ तपाईँहरूले मोनिटाइज एक्टिभ गर्नु भने तपाईँको भिडियोहरूमा चाहिँ धेरै नै चाहिँ भ्यूहरू आएर तपाईँको ब्लगहरूमा भिजिटरहरू धेरै भइसकेपछि तपाईँहरूलाई गुगल एडसेन्सले पनि राम्रो एडहरू दिएर तपाईँले चाहिँ मोनिटाइजेसनलाई चाहिँ एक्टिभ गरेर पैसा अर्न गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो होला भन्ने आशा गर्दछु। मन पर्यो भने प्लिज एउटा लाइक अनि सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Thank you so much for watching this video. तपाईँलाई यो भिडियोप्रति केही प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा पनि लेखेर प्रतिक्रिया दिन सक्नुहुनेछ। Thank you so much.